हेलो, हाई, नमस्ते सम्पूर्णमा। स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आज पनि मैले एउटा भिडियो लिएर आइसकेको छु। सो आजको मेरो भिडियो रहनेछ भैँसीको खुट्टाको रेसिपी। सो मैले चाहिँ भैँसीको खुट्टालाई चाहिँ ल्याइसकेको छु यहाँ। यसको लागि चाहिँ मैले यहाँ आगो पनि फुकिसकेको छु। दाउरा पुरा ओसिएको हुनाले चाहिँ आगो राम्ररी बलेको छैन। सो मैले चाहिँ यहाँ खुकुरीहरू र अचना पनि रेडी बनाइसकेको छु। र मैले चाहिँ यहाँ रागाको खुट्टालाई चाहिँ रेडी बनाइसकेको छु पकाउनलाई, काटेर यहाँ रेडी भइसकेको छ। सो अब म पकाउँदैछु, यहाँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोला है त। अब तरकारी बनाउनलाई चाहिँ मैले यहाँ रेडी बनाइसकेको छु। तेल पनि लगाइसकेको छु, प्याज काटेर रेडी छ, तेजपत्ता पनि रेडी छ, टमाटर रेडी छ। यहाँ मसलाहरू पनि पिस्नलाई चाहिँ रेडी भइरहेको छ। अब तेल पनि खरिसकेको छ। म चाहिँ यहाँ चाहिँ यो सबै मिक्सवाला चाहिँ मसलाहरू चाहिँ पड्काइदिन्छु। तेजपत्ता पनि अलिकति नै, प्याज लगाइदिन्छु। प्याज पनि पुराएर चाहिँ ब्राउन कलर आइसक्यो। अब म यसमा टमाटर लगाइदिन्छु। ग्रेभी बनाउनु पर्ने हुनाले चाहिँ मैले चाहिँ अलिक धेरै टमाटर लगाउने छु। नुन लगाइदिँदैछु। अब प्याज टमाटर मजाले पाकिसक्यो। अब यसमा म चाहिँ यो पिसेको यो अदुवा, लसुन, जिरा, धनियाँ पिसेको यो चाहिँ अब म लगाइदिन्छु। मसलाहरू लगाइदिँदैछु। मसलाको साथसाथै मैले यो चिल्ली पाउडर पनि लगाइदिँदैछु। यो गरम मसलालाई पनि लगाइदिँदैछु। यो सिचुएनलाई पनि लगाइदिँदैछु। अनि यो अलैँचीको पाउडर पनि लगाइदिँदैछु। मैले यसलाई चलाइदिएँ। अब यो मसलाहरूलाई चाहिँ मजाले पाक्न दिन्छु एकछिन। अब यो मसलाहरू पनि सबै पाकिसक्यो। अब चाहिँ म यसमा चाहिँ चाहिने जति चाहिँ पानी लगाएर चाहिँ उमालिदिन्छु। अब यो पानी पनि उम्ल्यो। उम्लेको पानीमा चाहिँ अब म रागाको खुट्टा चाहिँ लगाइदिन्छु। बोन म्यारो, यसमा चाहिँ बोन म्यारो मजाको हुँदो रहेछ। ल, भरि भएको छ। अब म चाहिँ यसलाई चाहिँ छोपेर सिटी लगाइदिन्छु। आप्पाले चाहिँ खाना खाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ भर्खर पाक्दैछ। के को तरकारी खानु भएको आपा?
माछा।
माछाको सुकुटी होइन?
सुकुटी।
तपाईँलाई मनपर्छ होइन माछाको सुकुटी धेरै?
पर्छ।
ल ल।
सुकुटी भन्दा आलो आलो पकाएको मिठो हुन्छ।
केमा पकाएको?
आलो आलो क्या।
ए, सुकुटी भन्दा आलो चाहिँ मनपर्छ?
आलो।
ए।
राम्रो हुन्छ।
टमाटर पोलेर, लसुन पनि पोलेर मैले चाहिँ अचारको लागि चाहिँ यहाँ रेडी बनाइसकेको छु। अब चाहिँ मैले यो 10-15 सिटी लगाएपछि चाहिँ खोल्दैछु। कस्तो भयो हेरौँ है त साथीहरू। आम्बो, यस्तो भएछ। आहा, वाउ भएछ। ल, मजाले पाकेछ है, लु गलेछ। सुँगुरको खुट्टा जस्तो देखिरहेको। ए, दामी भएछ। ल, फाइनली मेरो रागाको खुट्टा पनि पाक्यो, पाकिसक्यो। कस्तो दामी भएको छ। खाउँ खाउँ लाग्दो भइरहेछ। चाहिँ बोन म्यारो छ है, यो खानु चाहिँ मजा आउँछ। ढिँडो पनि पाक्यो। अब चाहिँ हामी खाना खान्छौँ। ल, यो चाहिँ मेरो कान्छा सुपुत्रको खाना यहाँ रेडी भइसक्यो।
ढिँडो।
ढिँडो चाहिँ खुब मन पराउँछ मोटुले।
ढिँडो।
लु खाऊ त, कस्तो भयो?
खाएँ।
खाऊ। ढिँडो कस्तो भयो? मिठो छ।
यहाँ
बोन म्यारो पनि छ है त्यो उयसमा। त्यो खानु मजा हुन्छ क्या यो खुट्टाको चाहिँ।
यो?
त्यहाँभित्रको यसो टक टक गर त झर्छ। त्यही राम्रो चिज सबभन्दा। दामी भयो खुट्टा। ढुर्पिन पनि भएछ त, फेरि गर त।
छैन।
अब खाना रेडी। यो चाहिँ मेरो खाना। मलाई चाहिँ यस्तो थालमा चाहिँ खानु खुब रहर लाग्छ। कस्तो राम्रो पनि देखिरहेछ, छुट्टा छुट्टै सबै कुरा राखेर। र यता चाहिँ ल सिर्जुजी।
मिठो।
मिठो छ, यम्मी भयो। ल, हामी चाहिँ आज हो र?
सोचेको भन्दा बढी मिठो।
ल, ओके छ त। अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
तिमी चाहिँ सकेको केही थप्ने?
खाइसक्ने।
पुग्यो। ल, यता चाहिँ पुगिसकेछ मोटुलाई चाहिँ। अब हाम्रो चाहिँ सुरु हुँदैछ है गाइस।
मेन हाम्रो साइली मम्मीले अब सुरु गर्न आँट्नु भएको छ।
ल।
ल है, पहिलो।
कस्तो छ दिदी?
दामी भएछ।
दामी छ है।
आम्मामा हो।
ल यहाँ चिन्नु है, यो हामीले के को मासु खाएको है। यस्तो हेर्दा यस्तो डिलिसियस छ। हाम्रो यहाँ कान्छी बहिनीले पस्किँदै हुनुहुन्छ, उहाँ चाहिँ जागिर जानु लागेको सानो सानो डब्बामा
ढिँडो सिलाइसक्यो, छिटो खानु, मलाई नखिच्नु।
भन्दै हुन्छ। टिफिनले अनुहार छेक्दै हुनुहुन्छ होइन।
दामी, वाउ।
नमिठो?
यसको यहाँ बोनमेरो अहिले निकालेर खाने यत्रो छ है, यहाँ बोनमेरो यहाँभित्र छ।
म त मिठै लाग्यो।
साह्रै टेस्टी भएछ है।
तातो भयो कान्छा।
खानु न बिस्तारै।
ल, खुट्टा चाहिँ यसरी खानुपर्छ है। लाएर खाऊ है।
यस्तो खाना चाहिँ यस्तो काम गर्ने मान्छेहरू यस्तो सकिदिन्छ, हामी अल्छी लाग्छ नसुला होइन भने त।
यसरी चोबो, यसरी खाऊ। सबै ढिँडो सिरो खुट्टा सुट्टाहरू पनि यस्तो भइसक्यो, खाएर सबै फिनिस भयो। ल।
कस्तो थियो दिदी, तपाईँले आफैले बनाउनु भएको कुखुरा ए रागाको खुट्टा कस्तो थियो?
एकदमै दामी, मिठो मिठो भएको थियो।
एकदम।
मैले यस्तरी मिठो हुन्छ भनेर सोचेको थिइनँ होइन, जस मिठो भयो। ओसिलो भइराखेको दिन पनि पानी परिराखेको, भित्र चाहिँ यसरी पकाएर खाँदाखेरि एकदम आनन्द पनि आनन्द पनि भयो र सबैजना मिलेर खाँदा अझ आनन्द आयो।
तातो तातो सुप होइन।
र अब फेरि फेरि पनि बनाएर खानुपर्छ, मिठो हुँदो रहेछ। र मैले चाहिँ खाइसकेँ। हेरिदिनु भएकोमा सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई चाहिँ thank you, thank you for watching, bye bye.